ऊ त कालो भेट्छ राम्रो
साथी गएर नाच्छ साथीसँग। यो चाहिँ धरान एघारको मङ्गलबारे चोकमा है। कति घेरा छ? दुई घेरा, दुई घेरा टन्नै रहेछ। यो चाहिँ आउँदै गरेको उधौली पूर्णेको लागि तयारी चोक चोकमा धरानमा हुँदैछ। यो धरान एघारको मङ्गलबारे चोक।
अब चाहिँ यो आउने उधौली पूर्णिमाको लागि धरानको हर चोक चोकमा यसरी नै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अब 18 गते चाहिँ हाम्रो उधौली पूर्णिमा, त्यसैले चाहिँ नाचिन्छ आफ्नो आफ्नो कल्चर अनुसार। अब राईहरू पनि धेरै राईहरू छौँ, आफ्नो आफ्नो सिल्ली हुन्छ अनि पूजा गरिन्छ, त्यसपछि नाचिन्छ, यस्तै हुन्छ। अहिलेको माहौल चाहिँ धरानको यस्तै चोक चोकमा चाहिँ सबै भेला हुने नाच्ने यो चाहिँ भइरहेको छ। यो चाहिँ मङ्गलबारे चोक धरान एघार। यहाँ चाहिँ अहिलेको अवस्था भनेको सिक्ने सिकाउने त्यति हो, ड्रेसमा छैन। अब हाम्रो विशेष दिन यो 18 गते चाहिँ ड्रेसमा नाचिन्छ। आफ्नो आफ्नो ठाउँ हुन्छ पूजा गर्ने, त्यहाँ जाने, पूजा गर्ने, नाच्ने, साकेला नाच्ने, यस्तै हुन्छ।
नानीहरू बिचमा नाचेको।
नाच्ने तरिका यही हो अनि ड्रेस एउटै हो, बाजागाजा एउटै हो, मात्र हाम्रो सिल्ली गराइमा फरक हुन्छ। जस्तै हात खुट्टा चालेको देख्दै हुन्छ नि, त्यसमा थोरै फरक हुन्छ। त्यो सिल्ली गराइमा कुन बेला के गर्ने, कुन बेला के गर्ने, आफ्नो आफ्नो राईहरूको हुन्छ। तर सेम हाम्रो ड्रेस, हाम्रो नचाइ, हाम्रो बाजागाजा सेम एउटै हुन्छ।
जा गएर नाच।
बिर्सिसकेँ क्या,
अहिले तैँले नाचेको होइन? जा गएर नाच।
बिर्सिसक्यो,
यहाँ मेरो दुईटा साथीहरू, सोल्टिनी, यता शीतल दिदीको छोरा। जा त नाच। यस्तै हुन्छ होइन?
बिर्सिसकेँ मैले।
सेम
कहाँ 5 वर्ष जति भइसक्यो नाचेको, बिर्सिसकेँ त।
यस्तै नाच्छ कि अर्को नाच्छ?
सेम हो बान्त,
जा गएर नाच।
बिर्सिसकेँ, आउँदैन मलाई। गाउँ गएर एक दिन सिक्नुपर्ने, गाउँमा सिकाउँछ नि त।
अँ।
फोन ल्याइन?
होइन हौ, कहाँनिर
यता अर्को यही नाच्ने आएकोहरू हो, ड्रेस लाएर अर्कै ठाउँ होला के उनीहरूको, आफ्नो आफ्नो होला। भिडियो बनाएको चिसो लाग्दैन? केमा बस्नु भएको छ? कति फुर्तिलो गरेर नाच्दैछ, कति फुर्तिलो नाच्दैछ। जिउ त घट्छ नि त त्यहाँ, कस्तो फुर्ती गरी नाचेको नि।
दुईजना परेछ एक ठाउँमा मोटी मोटी।
ऊ पर पनि त एकजना।
वानमा गर्दा राम्रो आउँछ नि, कालो न कालो आउँछ नि टूमा गरेको। हामी चाहिँ फर्केको। ओइ यिनीहरू के भएको कुद्छ त?
अब के हो?